खै यहाँ गर त, तिम्रो जिब्रोमा के भएको? कता हिँडेको बिजुली बालेर हट भएर। गाइजहरू आयो तन्तरी हलाउँदै। को स्वस्तिका? स्वस्तिका कि मामु? उता फर्क्यौ त, कस्तो राम्रो नानी बोके होइन तिमीले? अनि मैले भात पनि माथि नै ल्याएर खाइदिएको के अरे। Hi guys, welcome back to my channel. So फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा हैन, न्यू डे न्यू ब्लग। अनि म चाहिँ धेरै पछि युट्युबमा आएको छु हैन। अहिले चाहिँ मैले हल्का भिडियो हाल्न थालेको छु हैन। हिजो अस्ति अलिअलि बिजी भयो अनि सो त्यही भएर छोरीको भिडियोहरू लिनु मन लाग्यो। अनि सो हेरौँ आजको दिन कस्तो हुन्छ।
गर्छ आमाले न्याउ जा कसरी गर्छ? यसो गर्छ आमाले न्याउ जा गर्छ है।
तिमी जे काममा आएको हो त्यो काम खुरुक्क जाऊ त। अमिर भनिदेऊ न आज।
म को हो? म को हो? म को हो? म को हो?
आज त फेरि कति ज्ञानी भए रुवा पनि छैन। हिजो चाहिँ रुवाको रोए
छोरी कान्छा कान्छा बेबे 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 नुनु गर, नुनु गर, बेबे बेबे मामा देखान बेबे
बेबी रे। ए आँखा त्यही भएर यस्तो गरेको यसले।
बेबे बेबे आग गर बाबालाई, बाबालाई आग गर।
हग गरेर हग गरिदियो न बाबालाई। ए म हग गरौँ।
म त फेरि नि कस्तो गर्थेँ थाहा छ? सानो मामाले तिमीलाई उहाँ मामा घरमा यस्तो गर्थे, यस्तो गर्थे, यस्तरी छोड्थ्यो।
टाउको ठोकिन बेबी।
फेरि गर्ने,
म यो मेरो कान्छालाई कसले हो, कसले हो, कसले हो?
फेरि गर्ने, फेरि गर्ने, गर्ने ल
कस्तो अनि टाउको बजार्ने हो? यहाँ थर्र थर्किन्न।
भएन, मलाई थाहा हुन्छ।
अँ थर्किन्न नि।
बेबे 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 निदायो,
खानुपर्छ भनेर यहाँ चाउलो लिएर आएको, लिटो लिएर आएको।
सुतिसक्यो, छोड्दै होइन, सुतिसक्यो, छोड्दै सुतिसक्यो।
हेर्न एक्टिङ दाँत देखाएर नि सुत्छ।
छोरी छोरी तिमी सुतिसक्यो है? है है हो छोरी, है तिमी सुतिसक्यो है? ल सुत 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 छिटो, अलिक खानुपर्छ फेरि। ल ल ल सुत सुत। नानु तिमी निदाइसक्यो है? अँ।
ऊ हिबा त आइसक्यो। आगो आगो ल म्याउ लगाइदिन्छु, ल खाऊ, म्याउ लगाइदिन्छु। ओ मा कोतारी कोतारी खानिदिनु पर्ने। हिबाको साइकल चढ्नु जाने हो हामी, साइकल चढ्नु जाने हो। कहाँ छ र कान्छा? साथी कहाँ छ तिम्रो? यसले त साथी जाने भनेर हैरान पारे हो। ए माथि जाने भनेको? ल हिँड। निबु खै यहाँ गर त, तिम्रो जिब्रोमा के भएको? म चाहिँ साथीहरू मैले चाहिँ हिजो धोएको लुगा चाहिँ आज सुकाउनु लगाएको होइन, हिजो भ्याएन नि त, त्यही भएर। वा मेरो छोरी आइपुगिसक्यो। ए हो बहिनी नाम तिम्रो परिचय पाम, हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर हट भएर पट भएर।
तिमी क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको र हेरे। ताली हाई गाइस भनिदियो। ल गाइस, अब छोरी र म भएर लुगा सुकाउन लाग्यो, अनि अझै लुगा ल्याउने बाँकी छ। सानो सानो मुनु मुनु मामुको यहाँ आयो भयो, आयो भयो, भयो निको भयो। वाउ, मेरो छोरीको आइडिया भयो। भएको छैन गाइस। मेरो छोरीले घरिघरि आँखा यस्तो गर्छ। ए ए ए भगवान, हे भगवान, हे भगवान, हे रिसाएको रिसाएको। लाउ साथी, को साथी उहाँ छ? ए ऊ त्यो झुन्डा चाहिँ नानु रे है, नानु है है। को स्वस्तिका? स्वस्तिका कि मामु? त्यो गर्ने के हो त्यो? हात धुने? के भएको छ तिम्रो? हात फोहोर छ? छैन छैन, रिसायो। छैन, झिक न त, तिमी आफै झिक सक्छ? काँडा छ अब, काँडाले घोच्यो अब हाथो हुन्छ। ल मामु गए, बाई। मामु गए, बाई। बाई। मलाई यो लुगा ल्याइदिनु ल ल। अनि यसमा हालेर सबैले आयो तुन्तुरी हलाउँदै।
गाइजहरू के होइन बेबी।
नाटक छोरी यता फेरि जाऊ, घाममा बस, जाऊ बाबासँग जाऊ।
सम्झना गाडा छ, सम्झना गाडा छ, चैन भी मेरा दर्द भी मेरी आंसू की।
उता फर्क्यौ त, कस्तो राम्रो नानी बोके होइन तिमीले? ल उता फर्क्यौ त
ना आम नखाने माया,
आमा, खै उता फर्क्यौ न, देखाइदिउँ साथीहरूलाई।
आम नखाने
कसले बाँध्या यो? बुवाले हो।
दुई गर्नु पर्यो यो।
र ओरेन्ज खान लाग्यो। हाई गाइस भन्थ्यो, हामी ओरेन्ज खान लाग्यो भन्थ्यो। मेरो छोरीलाई ओरेन्ज मनपर्छ भन्थ्यो। ओरेन्ज के टिस्युम टिस्युम। नानीलाई ओरेन्ज मनपर्छ है। किन आएको भनिदेऊ
उता हेरेर हाई गाइस गरिदियो।
ल।
Happened? ला बाबा गयो। पकाउ हुन्न, रुनु हुन्न बाबा भन, बाबा रुनु हुन्न भन, भन बाबालाई।
जा।
यस्तो अमिलो। मम्मी आएन कि भएन तिमी नगइकन।
भात खान जाउँ भने हो क्या मैले अहिले खान्छु भने नि त
के लाउनु पऱ्यो के?
हात जान्दैन म त। के गर्नु नसक्ने मान्छे किन सुरु गरे त नि? रिस उठाएकै हो है। नानीलाई भात खान दिइरह, के लाउनु आएन के लाउनु आएन भन्छ। भइगन्छ, एकछिन बसेको देख्न नसक्ने है। अँ भन न। ल खाउ न खान्छ तिमीले, झन् मामुले भनेर ल्याइदिइरहेको छु। हुन त त्यसरी न्याक्ने हो त। मेरो छोरी नि साथीहरू आज आयो जिन्दगीमा नभन्ने भयो होइन त? मामु आज आयो भन्न सक्दैन? सक्छ कि सक्दैन भन त, भन न। निभा बुहारीलाई यत्रो भएर पनि यहाँ न अझै बुहारी। ल हिँड कटु लाउने। मामु सरी भन, अबदेखि आज आयो भन्छु भन। ल हिँड यता हिँड, कटु लाउनु जाने हिँड। फेरि सक्दैन म त, कहाँ जाने होला। उहाँ कुनामा राखेको पनि झिकेर खान थालिसक्यो। त्यस्तो खानु हुन्न भन्ने कुरा थाहा छैन सानो। पिरो भयो। हाई गाइज भनिदेऊ उतातिर, हाई गाइज भनिदेऊ, उहाँ हाई गाइज भनिदेऊ। म बफेलो हेर्दैछु भन। हाई गाइज म बफेलो हेर्दैछु भन। मामुको खुट्टा चिसो भइसक्यो क्या। ओइ डग डग ओइ डग। न्याउ न्याउ बिरालो यतातिर आऊ, नानीको नाना काटिदिने मुसा मारी खाऊ, गरेको बुबु नखाऊ म भोकै हुन्छु। अनि के हो भन त, मामुले बिर्स्यो। आया टोकिदिएर निभाले त बफेलो। ल ल ल ल ल अब एक गाँस ल। बुबु मान्यो, मामुको बुबु खानु पर्दैन तिमीले। मेरो छोरीले सकाए साथी। यसले मोबाइल हेरेर म्याउ म्याउ हेरेर खाने भन्थ्यो कि मैले अनि बाहिर डुलाउँदै खानु। मेरो नाना काटिदिने। मुसा सक्दैन है। बुवा मैले सकाइ आउनु भन्नु। बुवा आउँदाखेरि अन्डा ल्याइदिनु है चारवटा
के?
अन्डा के?
अन्डा अन्डा।
आजको दिन मेरो छोरीको यस्तै भयो होइन। मैले चाहिँ मेरो कामहरू चाहिँ खिचेन होइन। कति खिच्ने कि त्यो भात पकाएको, लुगा धोएको होइन। लुगाको त जे पनि मैले आज खिच्यो। अनि छोरी सुतिसकेँ। अनि त्यसपछि मलाई चाहिँ लास्टै रिस उठिरहेको कि साथीहरू होइन। फर वाचिङ, प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। मलाई चाहिँ बोल्न पनि अल्छी लागिरह, मेरो मुड अफ छ के गाइस, मुड अफ। अघि एउटा डाइलग भेटेर यार जति काम गरे पनि देख्दैन होइन साथीहरू। मेरो सानो बच्चा छ नि त, बच्चालाई खान दिनु पर्यो, बच्चाको आची छोड्नु पर्यो होइन। अब बच्चालाई के के गर्नुपर्छ बिहानदेखि बेलुकासम्ममा सबै के। अनि त्यसपछि मैले खाना बनाउँछु, लुगा पनि धुन्छु, घरको सबै काम गर्छु होइन। अनि घरको काम गरेर पनि म पसलमा नै भ्यायो भने बस्छु होइन, पसलको काम पनि गर्छु। तैपनि मैले डाइलग के खाएँ भन नि साथीहरू, लुगा धोएर र भात पकाएर दिन कटाउँछ। अन्त मलाई यस्तो रिस उठ्यो कि होइन। अनि जति गरे पनि नदेख्ने त्यो एकचोटि एकचोटि दुईचोटि मात्रै भनेर सहन सकिन्छ कि त्यो बारम्बार भन्यो भने चाहिँ लास्टै रिस उठ्ने रहेछ कि। त्यो रिस उठ्ने भन्दा पनि चित्त दुख्ने रहेछ कि होइन। अनि मैले चाहिँ आज मलाई चाहिँ लास्टै नरमाइलो लाग्यो कि। अनि मैले भात पनि माथि नै ल्याएर खाइदिएको एक्लै। यो जिन्दगीमा झन् जागिर नखाई नखाई हुन्छ नि, जागिर नखाई भन्दा पनि जागिर पनि पाएको छैन एक त होइन। जति जति इक्जाम दिए पनि नाम निस्किने होइन होइन। अनि त्यसपछि जागिर नखाई नखाई घरमा भात पकाएर भाँडा माझेर खानिदिएको छु यार, जस नै दिँदैन यार जिन्दगीमा। यसरी नै जिन्दगी जाने भयो भनेर मान्छेलाई कति टेन्सन लागिरहेछ यहाँ। झन् गरेको नदेख्दा त रिसै उठ्ने नि साथीहरू, दिक्क लागेर आउँछ। मेरो छोरी भएर मात्रै हो, नत्र म कता कता गइदिन्थेँ नि यार। सो साथीहरू यही हो, bye bye, thanks for watching.